कुरा समेट्छौँ सम्पूर्ण कुरा। अल्पायुमै श्रीमानको मृत्यु, आर्यघाटमा श्रीमती बेहोस। मृत्यु आफैमा असह्य हुन्छ, झन त्यसमाथि अल्पायुमै मृत्यु हुँदा त्यसको पीडा सहन गाह्रो हुन्छ। रेडियो सुन्ने श्रोताको लागि आज एउटा अत्यन्तै दुःखद खबर। त्यसो त भनिन्छ आवाज कहिले मर्दैन, तर अब यो आवाज केवल रेकर्डेड मात्र सुन्न पाइने भएको छ। उनको यही आवाजले लाखौं श्रोता रेडियो कार्यक्रम पर्खेर बस्थे। कतिले त कार्यक्रममा फोन लगाउँथे। आफ्नो ओजनदार आवाज मार्फत लोकप्रिय सञ्चारकर्मीको रूपमा परिचय स्थापित गरेका उनै युवा रेडियोकर्मी सुरज श्रेष्ठको अल्पायुमै मृत्यु भएको छ। इमेज एफएम सुन्ने श्रोताको लागि यो आवाज सदा स्मरणमा रहिरहनेछ। यही आवाजलाई पछ्याउँदै कतिपय पछिल्ला पुस्ताका युवाहरू रेडियोमा कार्यरत छन्। सुरज श्रेष्ठलाई आइडल मानेर रेडियोमा आरजे बन्नेहरू धेरै छन्। उनी केवल सञ्चारकर्मीमा मात्र सीमित थिएनन्, म्युजिक भिडियो सम्पादक र निर्देशकको रूपमा पनि ख्यातिप्राप्त थिए। उमेरले भर्खर 45 पुगेका श्रेष्ठ केही समय यतादेखि नशा रोगका कारण उपचाररत थिए। काठमाडौँको चावहिलमा अवस्थित ओम अस्पतालमा उपचारको क्रममा उनको आज बिहान 3 बजे दुखद निधन भएको हो। माटर न्युरोन डिजिज एमएनडीबाट पीडित उनी केही वर्ष यतादेखि स्पष्ट बोल्न समेत सक्दैनथिए। इमेज एफएमका पूर्व स्टेसन म्यानेजर सुरज यही समस्याले गर्दा केही वर्षदेखि रेडियोबाट विश्राम लिन बाध्य थिए। तर उनको त्यो गहकिलो आवाजमा कार्यक्रम सुन्न आतुर श्रोताले अब उनलाई कहिले सुन्न पाउने छैनन्।
क्षेत्रमा नेगेटिभ भाइब्स मात्र होइन, भोल्युम पोजिटिभ भाइब्स, सकारात्मक ऊर्जा उत्पन्न गर्ने जमातको सङ्ख्या नै ठुलो छ भन्ने कुरा आजको यहाँको उपस्थितिले देखाएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्दा हेर्दै करिब 10 वर्ष भयो जस्तो लाग्छ। 2059 सालमा पहिलो एल्बम रिलिज भएको थियो, जुन एल्बमको नाम थियो सृष्टि। सृष्टिको यात्रा सँगसँगै अहिलेसम्म आइपुग्दा, यो समयसम्म आइपुग्दा चारवटा सृजना, चारवटा एल्बम तयार भइसकेको छ। म कुरा गर्दैछु भूमिराज राईको। भूमिराज राईको चौथो एल्बम मोसनको सार्वजनिक समारोहमा उपस्थित भइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि हाम्रो कोसिस थियो समयमा कार्यक्रम सुरु गरौँ भनेर, सायद खै हो आफ्नो जीवनकालमा त गर्नु सक्ला कि नसक्ला थाहा छैन, तर कोसिस जारी रहन्छ नै। केही समय प्रतीक्षा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धरान घर भएका सुरजले पूर्वबाट प्रकाशित हुने ब्लास्ट टाइम्समा काम गर्दै पत्रकारितामा आफ्नो करियर सुरु गरेका थिए। नयाँ परिवर्तन साप्ताहिकको सम्पादक हुँदै नेपाली पत्रकारितामा छुट्टै पहिचान बनाएका उनी लामो समय इमेज एफएममा आबद्ध भए। उक्त रेडियोमा रहँदा उनले गीत सङ्गीत क्षेत्रमा कार्यरत स्रष्टा तथा सर्जकलाई एउटा छुट्टै प्लेटफर्म दिए, जसबाट अग्रजले सधैँ सम्मान र नयाँले प्रोत्साहनको अनुभूति गरिरहे। म्युजिक भिडियो निर्देशन गर्दा समेत केही न केही सकारात्मक सन्देश अन्त्यमा छोड्ने गरेका श्रेष्ठको अन्तिम विदाईमा गायक राजेश पायल राई, शिव परियार, यश कुमार, बाबु बोगटी, रामचन्द्र काफ्ले, सपन श्रेष्ठ, सन्तोष लामा, धर्मेन्द्र सेवान, मोहित मुनाल, अराज केशव लगायतका व्यक्तित्व उपस्थित थिए।
बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म अन्तिम श्रद्धाञ्जलीको लागि उनको पार्थिव शरीर पशुपति क्षेत्रमा राखिएको थियो। एक छोरा, एक छोरी र श्रीमतीको साथ रहँदै आएका सुरजको यस निधनले सञ्चार क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। स्वतन्त्र रेडियोहरूको छाता सङ्गठन रेडियो ब्रोडकास्टर्स फोरम नेपालका उपाध्यक्ष समेत रहेका सुरजको अन्तिम विदाईमा थुप्रै सञ्चारकर्मीको उपस्थिति रहेको थियो। लामो समय रेडियोलाई लिड गरेर नयाँ नयाँ कार्यक्रम मार्फत श्रोताको मन जितेका सुरज सदा सर्वदा रेडियो प्रेमी श्रोताको मनमा रहिरहनेछन्। उनको अन्तिम श्रद्धाञ्जलीमा साथी सहकर्मी भावविह्वल भएका थिए। श्रीमानको अन्तिम विदाईमा पशुपति पुगेकी उनकी श्रीमती बेहोस भइन्। यो अवस्थामा सम्हाल्न जो कोहीलाई गाह्रै पर्छ। श्रीमानको वर्षौंदेखिको माया, ममता र स्नेह अब केवल सम्झनामा मात्र सीमित भएको छ। त्यसो त मृत्यु नै अन्तिम सत्य हो भनिन्छ। जन्मपछि मृत्यु यो प्रक्रिया नै हो। तर आँखा अगाडि अझै केही गरौँ भन्ने उर्वर जोस र उमेरमै निधन हुँदा सम्हाल्न गाह्रो हुँदो रहेछ।
ठन्डै भयो।
नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष महेन्द्र विष्ट, वरिष्ठ रेडियोकर्मी RK Shrestha, image group of कम्पनीजका अध्यक्ष आरके मानन्धर, रेडियोकर्मी सन्तोष भट्टराई, नरेश भट्टराई, राजेश पाण्डे लगायतका थुप्रै सञ्चारकर्मी अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति पुगेका थिए। सबैको आँखा रसाएका थिए। दागबत्ती दिनुअघि छोराले सुरजको शरीरमा चुम्बन गरेका थिए। बिचरा सपना हो कि विपना केही ठम्याउन सकेका थिएनन् उनले। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै बुबा गुमाएका उनको लागि संसार अन्धकार थियो। यसैबीच चर्चित सञ्चारकर्मी रवि लामिछानेले सुरजको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनी लेख्छन्, पुरानो मित्र रेडियोकर्मी सुरज श्रेष्ठको असामयिक निधनले स्तब्ध छु। बाटो त सबैको उही हो, तर तिमी निकै चाँडै गयौ। हार्दिक श्रद्धाञ्जली साथी। यता चर्चित रेडियोकर्मी सबिना कार्कीले सुरजलाई सम्झिँदै लेखेकी छिन्, हार्दिक श्रद्धा सुमन, त्यो आवाज सधैँ सम्झिरहनेछौँ।